गुरु सेवारो,
सेवारो।
यहाँलाई यो कार्यक्रममा स्वागत छ। विशेष गरी अहिले यो विशेष गरेर मुन्धुमले चाहिँ उत्पत्ति कसरी चाहिँ व्याख्या गरेको छ अलिकति बताइदिनुहोस् न। यहाँ त धेरै लामो समय मुन्धुमलाई व्याख्या गरेर हिँड्नुभएको, जीवनभरि मुन्धुमलाई चाहिँ गाएर हिँड्नुभएको नाताले यहाँलाई दुई चारवटा प्रश्न गर्न मन लागेको छ, त्यही भएर प्रश्न गर्दैछु गुरु। मुन्धुमले मानव उत्पत्तिको बारेमा अलिकति के छ छोटो छोटो गरी भनिदिनुहोस् न।
मानव उत्पत्तिमा त अब लामो लामै छ, तापनि अब धेरै धेरै अब फेदाङमा मुन्धुमबाट त अब धेरै बाटो उत्पन्न भयो भन्छ। भरे अब के र अब अघि यो युक्फुङ सेवाङ गिम्बाको छोरा स्वाम्बे र लाहादङना, स्वाम्बे र लाहादङनाबाट जन्मेको याहाङ फाङहाङ भन्छ, त्यहीँबाट नै उत्पत्ति भयो भन्ने छ।
ए अनि मुजिना खेउनाको मुजिङ्ना खेउना चाहिँ खास के तागेरा निङवाफु माङको एउटा नारा थिकचुमदिङ कुधिक नारा भनेर भनिएको छ भन्छ हो गुरु?
हो नि, त्यो त तागेरा निङवा फुमाङकै ठिक नारा हो त्यो। त्यसले गर्दाखेरि मुजिना ख्यौङनाकै अब छोरा त के अरे के भन्छ सुसुवाङ लालावाङ भन्छ नि त युक्फुङ सेवाङ गिम्बा, युक्फुङ सेवाङ गिम्बाकै छोराहरू त हो नि स्वाम्बे र लाहादङना। त्यसबाट जन्मेकोहरू चाहिँ के भन्छ भने याहाङ फाङहाङ भन्छ, त्यहाँबाट नै उत्पत्ति भएर आएको भन्छ।
अनि यो सूर्यवंशी र चन्द्रवंशी चाहिँ कसरी छुट्यो, कहाँबाट छुटिएको कुरो,
सूर्यवंशी र चन्द्रवंशी त जब कृष्ण जन्मियो त्यहाँदेखि मात्रै सूर्य चन्द्रवंशी छुटेर गएको, त्योभन्दा पहिले सूर्यवंशी मात्रै थियो भन्छन्। अब
कसरी भनिएको छ मुन्धुममा चाहिँ?
मुन्धुममा चाहिँ कृष्ण आएपछि कृष्णले चाहिँ लायामी सूर्यवंशी चन्द्रवंशी भनेर लगेको छ होइन। नामयामी भनेको पहिले नै थियो।
हाम्रो मुन्धुममा चाहिँ कसरी छुटिन्छ यो लायाप्मी र नामयाप्मी भनेर गुरु?
हाम्रो मुन्धुममा त अब त्यही वाचनमै छ, लेखिएकै छ होइन, इतिहासमा पनि लेखिएको छ। त्यसरी अब युक्फुङ सेवाङ गिम्बाको श्रीमतीहरू चारजना, अनि चारजनाबाट कान्छीबाट जन्मेको चन्द्रवंशी, जेठीबाट जन्मेको सूर्यवंशी, पछिबाट अब कृष्ण आएपछि कान्छीबाट पछि कृष्ण आएर उसले कृष्णले चाहिँ यो चन्द्रवंशी भनेर लगेको।
हजुर। अनि कृष्ण भन्ने पनि मुन्धुममा लेखेको पाइन्छ र
कृष्ण त अब मुन्धुममा त होइन, शास्त्रमा लेखेको छ।
यता हाम्रो मुन्धुमपट्टिको कुरा चाहिँ?
हाम्रो मुन्धुमपट्टिबाट त अनि युक्फुङ सेवाङ गिम्बाको छोरा र त्यो उसको युक्फुङ सेवाङ गिम्बा, जुन युक्फुङ सेवाङ गिम्बाको श्रीमतीहरू चारजना थियो, त्यसबाट मुन्धुममा कान्छीबाट जन्मेकोहरू उनीहरू कान्छीबाट गएको चाहिँ नाम लायामी शाह भनेर त्यहाँ छुट्याएको छ।
ए अनि त्यो खाजोङहरू चाहिँ जस्तो खाजोङमा चाहिँ विशेष गरेर त्यो लायाप्मी र नामयाप्मीपट्टि चाहिँ फरक फरक छन् कि उस्तै उस्तै हो, कसरी गएको छ यो खाजोङको विषयमा त्यहाँ अलिकति व्याख्या गरिएको पाइँदैन?
खाजुङ विषयमा चाहिँ त्यति अलग अलग त छैन, एउटै छ, तर अब भनाइमा अलग हुन्छ, गराइमा अलग हुन्छ, त्यति नै हो।
ए अनि अब यहाँले धेरै लामो समय तपाईँको यसरी मुन्धुम गाएर मुन्धुम वाचन गरेर कर्मकाण्डहरू गरेर दर्शनको कुराहरू गरेर हिँड्नुभयो जीवनभर भन्ने कुरा छ। के छ यहाँको जीवनको वृत्तान्त अलिकति सुरुवातमा यहाँ कहाँ जन्मिनु भएको, पहिला कति सालमा जन्मिनु भएको?
पहिला म 2009 साल चैतमा जन्मेको, इखाबु गाविस वार्ड नम्बर 9 गिबुथापमा हो मेरो जन्म। तर त्यहाँदेखि हुर्केर पछि 15-16 सालमा चाहिँ मलाई के अरे त्यो वन झाँक्री भन्छ, त्यसले आपसमा मलाई जङ्गलमा लगेको हो।
हजुर।
जङ्गलमा लगेर 3-4 दिन जस्तो उतै बसेँ। त्यति बेला दबाईहरू दिनुभएको छ। यो जय जन्म नहुनेहरूको जय जन्म हुने, अब जुन अब कोख मारेको हुन्छ अरे, त्यो कोख मारेको चाहिँ उघार्ने, तर त्यो दबाई दिएर अहिले 4 जनाको यो हाल जयजन्म भइसकेको छ।
अनि तपाईँको जीवनकालमा त्यतिखेर अब त्यो बनझाँक्रीले लगेपछि चाहिँ अनि के भयो गुरु?
बनझाँक्री लगेर अब ढेङ्ग्रो बजाउनु लायो, नचायो। अनि त्यहाँदेखि त्यो ढेङ्ग्रो बजाउनु जाने त्यो दबाई, एउटा दबाई चाहिँ अहिले मैले धेरै कोसिस गरेँ, अहिले भेटेको छुइनँ। हार्साको दबाई पनि सिकाएको छ, तर त्यो अहिले मैले भेटेको छुइनँ। अनि अरू त्यो दबाईहरू प्लट जानेहरूको दबाई सिकाएको छ होइन, त्यो त गरेको छु, त्यसले लाग्यो।
हजुर।
त्यस
अनि कति कति समय चाहिँ तपाईँलाई बनझाँक्रीले राख्यो?
मलाई अन्दाजी अब गाउँघरमा मलाई त थाहा भएन होइन, तर गाउँघरको मान्छेहरूले चाहिँ भन्दाखेरि 3 दिन 4 दिनमा आउनुभयो भन्यो, त्यसले त्यसरी मलाई भन्नुभएको छ।
हजुर।
अनि
3-4 दिन पछाडि चाहिँ अनि तपाईँ आएर कसरी फलाक्ने काममा सुरु गर्नुभयो?
त्यहाँदेखि त अब त्यत्तिकै अब अलिअलि मन्साउँदै अब त्यत्तिकै मन्साएको सुनेर त अब उसले सिकाएको मन्त्रहरू होइन, तिनीहरू चलाए, सासे फुक्ने मन्त्रहरू होइन, अनि त्यस्तोहरू दियो।
हजुर। हजुर।
अनि त्यो मन्त्र जपेर अक्षताहरू फुकेर दिने त्यस्तो मन्त्रहरू दिएको थियो होइन।
हजुर।
त्यसैबाट म सुरु गर्दै गएँ, पछि पछि सिक्दै गएँ।
अनि गुरुहरू पनि थाप्दै जानुभयो कि आफै अटोमेटिक गर्दै जानुभयो?
लामो समयसम्म चाहिँ म अटोमेटिक म गरेँ होइन।
हजुर।
पछिबाट चाहिँ अब गुरु बिना हुँदैन भनेर गुरुहरू पनि थापेँ।
गुरु नहुँदा चाहिँ के हुने रहेछ?
गुरु बिना हुँदैन भन्ने थुप्रोले भन्यो, बत्ती अब दियो, बत्ती दिने, छत्रमाला गुरुमाला दिने त्यस्तो त चाहिन्छ भन्ने भयो र मैले गुरुहरू थापेँ।
अनि निकै लामो समय फेदाङमाको कि अथवा के को कुन विधा अन्तर्गत काम गर्नुभयो?
म औँसी वडामा रहेर साम्बा पनि गरेँ, बैदाङ पनि गरेँ होइन, झाँक्री पनि गरेँ, सबै गरेँ।
हजुर। ए, त्यतिखेर त्यसो गर्दाखेरि सबै खालको तपाईँलाई के भन्नु मिल्छ त?
त्यतिखेर त
तपाईँ खासमा साम्बा हो कि तपाईँ औँसी?
म औँसी हो।
औँसी भनेको चाहिँ के हो?
औँसी भनेको एउटा अब मैले गुरु नभेटेर चाहिँ काटमारतिरको गुरुहरूले काटमार गर्न लगायो होइन।
हजुर।
त्योभन्दा पहिले त अब मैले मेरो कुरा गर्दाखेरि आँखा चिम गर्दा कान बज्थ्यो, अनि आँखा चिम गर्दाखेरि मलाई कुरा गरिराखेको टाढा टाढा सिक्किम जहीँ जुन मुलुकमा पनि मैले चिनेको मान्छे हो चिन्थेँ होइन।
हजुर।
तर पछिबाट मलाई नाङमा गर्नुपर्छ भनेर त्यो गरेपछि त्यो चाहिँ हरायो।
नाहाङमा चाहिँ कसले गरिदियो?
गर्दै गुरुबाबुले नगरी हुँदैन भन्यो होइन, त्यहाँदेखि चाहिँ त्यो हरायो।
हजुर।
अनि त्यो बोन झाँक्रीले मलाई सुनको एउटा त्रिशूल नि दिएको थियो, त्यो चाहिँ निल्नु लगायो।
हजुर।
त्यो निल्नु लगाउँदाखेरि कुनै अरू कसैले पनि देखेन। इखाबु गाविस बस्ने, वार्ड नम्बर 3 मा बस्ने, साप्चौमा बस्ने नरबहादुर लाबुङ, उहाँले चाहिँ आँखा चिम गरेर मलाई जखना हेर्ने हुँदाखेरि उसले चाहिँ लु तिम्रो यहाँ छातीमा चाहिँ चाँदीको त्रिशूल छ भनेर उसले मात्रै देख्यो, अरूले कसैले देखेन।
तपाईँको छातीमा चाँदीको त्रिशुल चाहिँ त्यो निलेको बसेको देख्यो।
त्यसले चाहिँ देख्यो,
त्यो चाहिँ छँदै रहेछ।
त्यो चाहिँ छ भने उसले चाहिँ, अरूले त कसैले पनि देखेन।
नाहाङमा गर्नुपर्छ भनेर नाहाङमा गरिदिने गुरु चाहिँ नाम लिन मिल्छ?
नाम लिनु मिल्छ। त्यो इखाबु गाविस वार्ड नम्बर 9 मै बस्ने एउटा मानबहादुर आङ्सी भन्ने थियो।
ए, उहाँ नै हुन्थ्यो तपाईँको गुरु।
मेरो गुरु उहाँ नै हुनुहुन्थ्यो।
अनि उहाँले नाहाङमा गरेर नाहाङमा गरिदिनु भयो। अनि नाहाङमा गरेपछि चाहिँ तपाईँलाई बनझाँक्रीबाट आएको अथवा तपाईँको त्यो जुन आँखा बन्द गरेर अन्तर्ध्यान गरेर चाहिँ बाहिर परका कुराहरू देख्ने शक्ति चाहिँ गुम्यो।
त्यो चाहिँ त्यो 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 चाहिँ गयो, अरू त गएन। त्यो दबाईहरू छँदैछ होइन।
हजुर।
अरू अब मन्साउने त्यो मन्त्र दिएको जपेर अक्षताहरू खुवाउने, मन्त्र जपेर अक्षताहरू दिएर आङबान दिने तिनीहरू त छ, गएन, छ लाग्दैछ।
तिनीहरू चाहिँ सबै छ अहिले। ए
त्यो जुन अब आफूले नि ठ्याक्कै अब त्यसरी कान टिटी कान बज्थ्यो यसरी, अनि त्यहाँदेखि यसो हात जम्ले हात गरेर यसो आँखा चिम गर्दाखेरि चाहिँ ठक ठक देखिने थियो, त्यो चाहिँ गयो, त्यो चाहिँ गयो।
हजुर।
अब काटमारले त्यसरी जाँदो रहेछ भन्ने मैले अनुमान गरेँ।
त्यहाँदेखि
तपाईँलाई त्यसरी त्यहाँ अब तपाईँको गुरुले नाहाङमा गर्नुपर्छ भनिरहँदाखेरि तपाईँलाई त्यसरी काटमार गर्दा त्यतिखेर मेरो आफ्नो यो शक्ति गुम्छ होला भन्ने तपाईँलाई चाहिँ सङ्केतहरू प्राप्त भएन?
त्यति अब हुँदैन होला त भन्ने त थियो, तर सबैले पेल्यो होइन, नगरी हुँदैन भन्यो सबै समाजले, अनि जबरजस्ती नै गराएको।
हजुर। ए, अनि त्यहाँदेखि यता औँसी भएर तपाईँले गाउँघरमा मन्साउने सिधा साम्बाको कामहरू पनि गरेँ भन्नुभयो, त्यो सबै कामहरू चाहिँ कति वर्ष गर्नुभयो?
चिन्ता चाहिँ मैले धेरैसम्म गरेँ। अनि यता धर्ममा लागेपछि चाहिँ 2 साल जस्तो चाहिँ अब फुको गरेँ। पहिले काटमार अलिक गरेँ, त्यहाँदेखि काटमार गर्नु छोडेर पनि निकैसम्म गरेँ।
ए, भनेपछि अहिले धर्ममा लाग्नुभएको चाहिँ, किराँत धर्ममा लाग्नुभएको चाहिँ कति वर्ष भयो त गुरु?
भयो होला अब त 2044 40 42 सालमा हो, 42 साल फागुनमा धर्ममा प्रवेश भएको म तल। मलाई धर्ममा प्रवेश गराउने खड्कबहादुर लक्सम 1 87 थाम बस्थ्यो ऊ, 7 भालुझोडा बस्थ्यो।
हजुर।
अनि अर्को हंसबहादुर इरिङ्गो मङ्गलबारे बस्थ्यो।
हजुर।
अनि अर्को नालबु साइला भन्ने पनि थियो, तिनीहरू मङ्गलबारेमा बस्थ्यो। अनि सोमबारेमा पूजा हुँदाखेरि सिक्किमदेखि आएर त्यता म धर्ममा लागेको। मेरो धर्म के अरे शब्दी गुरु भनेको त्यो मण्डल सिंह कोही हुनुहुन्थ्यो।
मण्डल सिंह कोयु। ए, उहाँहरू अहिले जीवितै हुनुहुन्छ कि?
उनीहरू अहिले मलाई त्यति स्पष्ट थाहा छैन। अब लारुमबाट जान्छु, तर उहाँलाई पनि त्यति सोधेको छुइनँ, उहाँ जीवित हुनुहुन्छ वा हुनुहुन्न मलाई त्यो चाहिँ मलाई थाहा भएन। अस्ति त पोहोर परार त थियो।
ए हजुर। अनि फेदाङमा येबा साम्बाहरूले गरेको मुन्धुम र अहिले अब धर्ममा लाग्नुभएको छ गुरु, तपाईँ यो सेवा साबाहरूले गर्ने सामाजिक मुन्धुममा के फरक छ?
फरक त धेरै फरक छैन होइन, एउटै हो। तर केमा हो भने त्यो चढाउनेमा कुखुरा चढाउनु, अब रगत चढाउनु, जाँड रक्सी चढाउनु, त्यो मात्रै अन्तर हो, नभए एउटै हो। मुन्धुम त एउटै हो कि, तर त्यो चढाउनु नपाउँदाखेरि होइन भनेको मात्रै हो, एउटै हो। किन एउटा हो भने माङ लच्छा, हाङ लच्छा, लाम लच्छा भन्ने हाम्रो ऊ छ मुन्धुम अथवा कुराहरू छ होइन।
हजुर।
त्यसले गर्दाखेरि दुईटा राजा हुँदैन, दुईटा बाटो हुँदैन, धेरै देउता हुँदैन। माङ पनि एउटा, देउता पनि एउटा, राजा पनि एउटा होइन।
हजुर।
त्यसले गर्दाखेरि एउटा एउटा मात्रै हुन्छ। त्यसले गर्दाखेरि एउटै हो, तर त्यो चढाउनेमा अलिकति इतल बितल भएको मात्रै हो, एउटै हो।
अलिक तलमाथि भएको, अलिक फरक भएको मात्रै हो।
तलमाथि फरक भएको यो होइन भनेको मात्रै, खानु नपाउँदा जस्तो मलाई लाग्छ।
भनेपछि त्यहाँ पनि काटमार गर्नुपर्छ भन्ने चाहिँ याबा साम्बाहरूले भनेकोमा पनि हुँदैन खासै?
अब खासै त नहुने हो नि, तर अब मान्दैन त, गर्ने भन्छ।
त्यो चाहिँ के तुम्याङले गर्नु लगाएको, गर्नुपर्छ भनेको हो कि उनीहरूले खाजोङ गर्नेहरूले आफै गर्नुपर्छ भनेको, के बुझिन्छ?
त्यसमा बेसी जस्तो तुम्याङहरूले नै गर्नु लाउँछ। अब फेदाङमाको नि किन दोष होइन, तुम्याङहरूकै गल्ती छ।
हजुर।
उनीहरूले गर भन्छ, अनि नगर्दा किन गर्दैनौ त, गर्नै पर्छ, अस्ति जुजु बाजेले गरिल्याएको किन नगर्नु भन्छ।
ए,
अनि फेदाङमाको त्यति गल्ती देखिँदैन, तुम्याङकै गल्ती देखिन्छ जस्तो लाग्छ म मेरो विचारमा।
अनि यो अहिले अब किराँत धर्मावलम्बीहरू विशेष गरेर माङसेवा साबाहरूको पनि फरक फरक अब स्तरहरू छ। यसमा चाहिँ के यो जाँड रक्सी मासु मांस केही नखानु पर्ने अनि चाहिँ एकदम बार्नु पर्ने भन्ने छ नि, यो किन त्यसो गर्नुपर्ने हो?
अब जुन धर्ममा लाग्नेले त अब खाँदा पनि त्यति फरक छैन होइन।
हजुर।
जुन पुजारीले चाहिँ चोखो भएर अब माङको कोखमा माङको साथमा चढाएको जुन अब बिन्तीहरू चढाउनु पर्छ होइन, माग्नुपर्छ, त्यसले गर्दाखेरि त्यो माथि पुग्नु सक्दैन अरे। त्यसले आफू पवित्र शुद्ध भएर चाहिँ माङको कोखमा त्यो सेवाहरू मागहरू पुर्याउनु पर्ने भन्ने छ।
भनेपछि के के खाएर गर्दाखेरि त्यो सबै कुराहरू नबारिकन गऱ्यो भने चाहिँ त्यो के लाग्दैन, पुग्दैन?
त्यो लाग्दैन अरे, लाग्दैन, राम्रो हुँदैन भन्छ।
अनि फेदाङमाहरूले त खाइराखेको छ, अनि उनीहरूले त लगाइराखेको छ, खाइराखेको छ, उनीहरूले त्यस्तो त्यो चाहिँ व्रत सर्त पनि गर्दैन, उनीहरूको चाहिँ पुग्छ पुग्दैन?
उनीहरूको अब त्यो यस्तो हुन्छ, अब ठुल्ठुलो माथि चाहिँ पुग्दैन, यता तल तल उनीहरूको एक स्टेप मुनि पुग्छ। उनीहरूको त गुरु नै मसान हो होइन।
हजुर।
म पनि त पहिले त्यही फेदाङमामै काम गर्थेँ, मेरो गुरु मसान खेलाउँथेँ। मेरो गुरु बाबु अहिले जीवित हुनुहुन्छ, तल यो भद्रपुर मुनि बस्नुभएको छ, 70 मधेसे थियो। उहाँले मसान खेलाउने सिकाउनु भएको थियो। त्यो सिकेर पनि साथी पनि हिँडाउँथे। त्यति बेला त्यो मसान खेलाउँदाखेरि त खाँदै गर्नुपर्छ, त्यो मसानलाई मासु दिनुपर्छ, रगत दिनुपर्छ, अनि मात्रै काम गर्छ, नभए हुँदैन। त्यो मसान खेलाउनेले त जस्तो अब खाँदै गर्दा पनि हुन्छ, तर त्यो अलि स्टेप अलिकति तल्लो स्टेपमा हुन्छ। त्यो हाङचोलुङ माङचोलुङ पुग्नु नसक्ने, यता तल यस्तो तल्लो तालमा तहमा रहने हुन्छ भन्छ अब योगीहरूले,
योगीहरूले अलिकति अब औँसीहरूले चाहिँ त्यसलाई चाहिँ त्यसरी व्याख्या गर्छन्।
औँसीहरूले। लामा कालिम्पोङमा लामा भेट्नु गएँ, ती लामाले पनि यति खाँदाखेरि हुँदैन। हाम्रो लामामा पनि अलिकति हामी यसरी चरु पोल्ने पनि हामी लामासँग छ, त्यो चरु लाउनेले चाहिँ हामी नखाइ गर्छौँ, चरु नलाउनेहरूले खाँदै पढ्दै गर्छ। त्यसले गर्दाखेरि मसानमा 6 महिना गुफा बसेर मसानबाटै ज्ञान प्राप्त गरेको लामाहरू छौँ। तर म मसानमा गइनँ, म चाहिँ अलग्ग तपस्या गरेर म चाहिँ चरु लाउँछु भन्नुहुन्थ्यो कालिम्पोङको लामाले।
ए, तपस्या गर्नु, चरु लाउनु भनेको चाहिँ देवत्व प्राप्त गर्नु त्यसो भने।
देउताबाट
ए, हाङचोलुङ माङचोलुङ लमा गर्ने काम त्यताबाट हुन्छ।
लमा गर्ने माथिबाट त्यो ठुलो हो, त्यो अब खाँदै गरेको अलिक तल्लो स्टेपमा
ए, अनि यो पहिला पहिला त अब भकारी बेरेर चाहिँ असिना झार्ने कुराहरू थियो पुरै। अहिलेको अहिले जहाँ भन्यो त्यहीँ असिना झार्ने शक्तिहरू, अनि फेदाङमा होइन पेदाङमा उड्न सक्ने क्षमता भएको, मन्त्रतन्त्र भएको, ज्ञान विद्या भएको भन्थे। त्यस्तो विद्याहरू चाहिँ कि अहिले चाहिँ लोप भएको हो कि छँदै छैन कि के भएर चाहिँ अहिले प्रयोगमा नआएको गुरु?
होइन। होइन, त्यो मन्त्रहरू के अरे लुकायो, सिकाइन, लेखेन होइन।
हजुर
नलेखेपछि मेरै त जिजुहरू माभुवाङमाथि त्योदत्त पोएमान त्योदत्त भन्नेहरू उड्थ्यो अरे होइन।
हजुर
उनीहरूको झम्टा आजसम्म एउटा 9 नम्बरमा त छ, अब 8 नम्बरको त छ छैन होइन, मलाई थाहा भएन।
हजुर।
यता 9 नम्बरमा त आज तक त्यो झम्टा छ। एकै दिनमा जोगमुनिबाट ल्याएको अरे, उडाएर गएर किनेर पनि यहाँ आइपुगेको अरे भन्ने कुराहरू आहान छ। तर उनीहरूले चाहिँ त्यो मन्त्रहरू लेखेर राखेन, जति आफैले जान्यो मौखिक थियो त्यत्तिकै मरेपछि त्यो मन्त्रहरू सिद्धियो। त्यसरी फेदाङमाहरू आउटमेटिक धेरै अब जान्नेहरू थियो, तर लेखेन। नलेखेपछि किटिँदै हराउँदै अब लुकाउँदै गएपछि त्यो मन्त्रहरू मुन्धुमहरू सबै हराउँदै लुप्त हुँदै गएको महसुस गर।
त्यो मन्त्रहरू चाहिँ अहिले पनि भयो भने चाहिँ लागू गर्दा हुन्थ्यो।
अब भए त हुन्थ्यो होला, तर अब त्यो मन्त्रै छैन, लुकायो, उहिले लेखेन होइन।
हजुर।
अब जुन उड्नेहरू अब पोमु घेचाङ पनि त उड्थ्यो भन्ने उखान छ, अब भन्छन् सबै, अब भनिआएको छ। तर अब के गर्नुभयो, उहिले लेखेर राखेन। नलेखेपछि अब मौखिक मरेर गयो, मरिसकेपछि त्यो मन्त्रहरू पनि सबै लुकाएर लगे, मुन्धुम पनि लुकाएर लगे।
अनि यो माथि फक्ताङलुङ आसपासमा मुन्धुमको धेरै स्रोतहरू छ, मुन्धुमको अहिलेको मिक्सोहरू छ भन्ने कुरो बुझिन्छ, त्यहाँनिर चिनुहरू छ भन्छ, त्यहाँ के के छन् तपाईँलाई थाहा भए अनुसार?
मैले थाहा पाए अनुसार अथवा भने आधारमा एउटा अबिर डिङदेन भन्ने एउटा थियो, त्यसले वर्तमान गुरुसँग पनि हामी गएको, बाती भएर के अरे माथि फोक्ताङलुङ हामी गएको। अनि माथि पुगेपछि वर्तमान गुरु चाहिँ उभै बसिगयो। अब बाजे तिमी सक्तौ न यहीँ रहनु भनेर म यतै रहेँ। र यता माथि अब त्यहाँनिर सबै त्यहीँ छ अरे। त्यहाँ अब ढोका, अब कुन ढोकादेखि इसान पूर्वदेखि बस्ने ठाउँहरू हुन्छ अरे अब योगीहरूले भनेको होइन।
हजुर।
अनि एउटा मानबहादुर आङबाङ भन्ने चाँगेको थियो, त्यसले पनि वर्तमान के अरे महागुरुसँगै हिँडेको अरे। महागुरुसँगै हिँड्दाखेरि उहाँले पनि त्यसो भन्नुभयो। त्यहाँनिर माथि महागुरुले चाहिँ 5 दिनसम्म महागुरु हराएर 5 दिनमा त्यति बेला भवानन्द इङ्नम अनि मानबहादुर आङबुहाङ अनि महागुरु अनि अर्को पनि थियो अरे, त्यो तिनीहरूको नाम चाहिँ मैले बिर्सेँ, पूर्णन्द पेयुङ भन्ने थियो अरे एउटा उता तेह्रथुमको होइन।
हजुर
अनि उनीहरू माथि जाँदाखेरि 5 दिनसम्म गुरु हराउँदाखेरि भोकले साह्रो भयो अरे। अनि सबै पकाएको बोकेको सबै हराइसक्यो, खाइसक्यो अरे होइन।
हजुर
त्यहाँदेखि चाहिँ अब के गरौँ भन्दाखेरि भरे त निकै भोक आएको थियो अरे। त्यति बेला चाहिँ महागुरु आउनुभयो अरे। अनि गुरु तपाईँ कहाँ पुग्यो भन्दाखेरि आमै तिमीहरू पनि आउनुभएको थियो, मैले त बिर्सी पठाएँ नि भने अरे। खानेकुरा केही छैन, के खाउँ गुरु भन्दाखेरि के छ भन्दा गहुँको पिठो छ भन्यो अरे। काँचै छ कि भुटेको भन्दा काँचै छ भने लु मुछ, मुछ्नु, त्यहाँदेखि मेरो डढालोमा राख्नु, त्यहाँदेखि ओमकार घुँडा मारेर ओमकार गर्नु ठ्याक्कै, अनि म जहिले फट भन्छु त्यति बेला चाहिँ आँखा उघार्नु है भन्यो अरे। अनि त्यसरी रोटी बनाएर महागुरुको डढालोमा राख्यो अरे।
हजुर।
अनि राखेपछि आँखा चिम गरेर घुँडा मारेर ओमकार गर्नुपर्ने, ओमकार गरेर चुप्पो लागेर बस्नुपर्ने। जब महागुरु फट भनेपछि चाहिँ आँखा खोलेर हेर्नुपर्ने। अनि त्यहाँदेखि फट गर्दाखेरि आँखा खोलेर हेऱ्यो अरे। अनि कस्तो भयो, लु टिपेर टिप भन्यो अरे। अनि उठायो, उठाउँदाखेरि डढालोमै त्यो रोटीहरू पाक्यो अरे भनेर मलाई मानबहादुर आङभङले मलाई भन्नुभयो। अनि
उहाँ आफै प्रत्यक्ष उहाँहरूले नै गर्नुभएको त्यसरी।
प्रत्यक्ष त्यो त
त्यो कहिलेतिरको कुरा रहेछ त्यसरी तिथिमिति पनि बताउनु भयो उहाँहरूले?
उहाँहरूले भनेको थियो। त्यो तिथि मितिहरू त मैले टिपेको छु, तर मैले त्यो खातामै मात्रै छ, बिर्सेँ,
ए, अहिले मौखिक चाहिँ आउँदैन।
मौखिक आउँदैन।
त्यतिखेर ठुलै टिम हुनुहुन्थेछ उहाँहरू,
त्यसरी कुरा गर्नुहुन्थ्यो। अनि खाएर हामी आयौँ फर्क्यौँ भन्थ्यो। त्यति बेला महागुरुले धेरै मन्त्रहरू ल्याउनु भयो अरे। त्यहाँदेखि यता हजारे ओडार आएपछि लु माथिबाट मैले ल्याएको मन्त्रहरू वेदहरू लेख्नु भनेर 2 दिन जस्तो बसेर त्यहाँ लेख्यो अरे चेलाहरूले। महागुरुले भन्नुहुन्थ्यो अरे, लेख्नुहुन्थ्यो अरे।
हजारे अडारमा बसेर।
हजारे ओडारमा 2 दिन लेख्यो अरे पाँचजनाले लेख्यो अरे। अनि त्यहाँदेखि त्यो सबै ल्यायो।
ए
अहिले ल्याएर उता लब्रेकुटीमा पहिले राखेको थियो अरे, त्यहाँ राखेको छ भनेर त्यो मानबहादुर आङबाङले भन्नुभयो। अनि त्यति बेला यो पहिरो बान्ने थुप्रो मन्त्रहरू थियो भन्थ्यो। अनि त्यो ल्यायौ न भन्दाखेरि मैले एक दुई पृष्ठ ल्याएको छु भन्थ्यो। अनि सिकाउ न भन्दाखेरि एउटा दुइटा त्यस्तै अहिले थोरै थोरै त सिकाएको छ।
ए अनि अहिले अब त्यसो गर्दाखेरि त्यहाँ माथि फोक्ताङलुङमा अब चाहिँ सेवा लुङधुङ मैले आफूले चाहिँ अब गरेको छु भनेर महागुरुले भन्नुभएको छ अरे। त्यतिखेरै भन्नुभएको हो कि त्योभन्दा अगाडि पछाडि के हो?
त्यो उहाँले त्यतिखेरै पनि हाङ चोलुङ माङ चोलुङ सबै चोलुङ मैले ढोका उघारेको छु भनेर त्यहाँ त पटक पटक भनेको छ अरे। त्यति बेला पनि भन्नुभयो अरे, फेरि अघि त्योभन्दा अघि पनि भन्यो अरे, 2-3 पटक पो भनेको छ भनेर त्यो मानबहादुर आङबाङले मलाई सुनाउनु भएको थियो।
ए, अनि यहाँलाई अलिकति अब छोटकरीमा लगेँ मैले, युमाको तल यासोकको घटना अलिकति कथा सुनाइदिनुहोस् न। यासोकमा भएको मुन्धुम
त्यो युमा चाहिँ त्यहाँ दान बुनेर बस्थ्यो अरे। अनि जयजिते खरबल्लेहरू चाहिँ डुल्दै जाँदाखेरि त अति राम्रो युवती केटी थियो अरे। यो त बिहे गर्दा त हाम्रो कुल पित्रहरू कति उज्यालो हुन्थ्यो होला, यति राम्री भनेर कुरा गर्दा होइन त्यसो होइन, तिमीहरूको चोलुङ सिद्धिनु आँट्यो र मैले थप्नु आएको हुँ, बिहे गर्नु आएको होइन म, तिमीहरूको अब हाङचोलुङ सक्नु लाग्यो र मैले थप्नु आएको भन्यो अरे। त्यस युमाले त्यसो भनेपछि उसो भने हाम्रो घरमा जानुपर्छ भन्यो अरे।
युमाले।
घरमा जानुपर्छ भन्दाखेरि त होइन, घरमा जानु हुँदैन, आँखी दाइँ लाग्छ, यहीँ अब म यहीँबाट गर्छु भन्छु भन्दाखेरि भन्दा जानै पर्छ जानै पर्छ भनेर ढिपी गरायो अरे खरबल्ले र जयजितेले।
हजुर।
त्यसो गर्दाखेरि लु एकै दिनमा मुढा काट्नु काँटी नलाइकन कोप्नु सक्छौ भने आउँछु भन्यो अरे।
हजुर।
अनि एकै दिनमा मुढा काटेर खाट बनाएर खुट्टा निकालेर ताछेर होइन काँटी नलगाइकन खाट बनायो अरे।
हजुर।
त्यहाँदेखि उता खरबले जयजितेको घरमा तालामाथि लगेर राख्यो अरे। अनि आयो अरे। अनि आएर बस्दा अनि के चाहियो भन्यो, खोज्नु जानुपर्ने, फुल फलेतो के के अब डुलिरहनु पर्ने।
हजुर।
त्यसो गर्दा उसको खरबलले जयजितेको श्रीमती थिगिङहाङमा भन्ने थियो अरे। त्यसले त अब के पो यिन दुईले त खालि तालामा जान्छ आउँछ जान्छ आउँछ के पो गर्छ भनेर तालामा हेर्दा त ती सुन टप्पै चेप्टे सुनको फुल लाएर टप्पै केटी बसेको देख्यो अरे उसको श्रीमतीले।
हजुर।
त्यहाँदेखि त यिन दुईले त यस्तो केटी पो ल्याएर राखेको रहेछ भनेर यस्तो दैलोमा दैलो बन्द गरेर खोर्सानीको धुवाँ लगाइदियो अरे।
हजुर।
धुवाँ लगाइदिएपछि चाहिँ अब त्यहाँदेखि भरे त अब खरबले चाहिँ त्यहाँ आउँदा त युमा त अघि निस्केर सिकुवादेखि अङ्गनको छेउमा बसेको थियो अरे। अब मै तिमी कहाँ गएको भन्दाखेरि मैले पहिले नै भनेको थिएँ, आँखी लाग्छ दाहिँ लाग्छ घरमा जान्न भन्दा मान्यौन, अब म जान्छु, तिमीहरूको अब सब यो लिङ्गो कुयो भनेको सबै लिपि भाषा साहित्य धर्म जम्मै म लगेर जान्छु। पछि अब केही मात्रामा तिमीहरू गरिब टुरा भएर तायुङासा भनेको अब त्यस्तै तायुङासा भनेको अब बाहिरबाट आउनेले थिचोमिचो गर्छ र तिमीलाई सिकिस्त पार्छ भने म पछि आउँछु। एकचोटि चाहिँ म गएँ, बिहान ओगेको तिमीहरूको मुखमा बेलुका बसोस् भनेर सरापेर त्यत्तिकै उफ्रिराखेको थियो अरे। त्यति बेला चाहिँ जानु हुँदैन भन्दाखेरि खरबल्लेले यस्तो समाउँदाखेरि त त्यहीँ हरायो अरे, अदृष्ट भयो। त्यहाँदेखि खरबल्ले कामेर म विषयभोग पञ्चौली खाने भनेर सुरु भयो। त्यहाँदेखि विषयभोग पञ्चौलीको सुरु भयो। यो के भन्छ कुमायक कुसायकमा त्रिसाली सालै पछि त्यहाँनिर पञ्चौली गर्छ। त्यहाँदेखि काटमार गर्नु सुरु भयो भन्ने सबैले भनिल्याएको छ।
अहिले फेदाङमाहरूले भन्ने पनि यही हो कुरा।
यही हो, त्यही हो।
ए, अनि खासमा चाहिँ त्यो चाहिँ युमा रिसाएर सरापेर खलबले कि जयजिते अरे
सरापेको खरबल्ले र जयजिते जेठा, खरबल्ले कान्छा।
उनीहरूको कुन चाहिँ त्यसरी बग्न थालेको चाहिँ खरबले चाहिँ खरबले चाहिँ को आत्मामा पसेर नराम्रो खाजोङहरू दियो।
खरबल्ले चाहिँ कान्छा चाहिँ पसेर बोक्न थाल्यो, दियो,
अनि त्यहाँदेखि त्यो नराम्रो खाजोङले हामीलाई सापयोग लिङ्गयोग सबै सिद्ध्यायो भन्ने चाहिँ हो होइन अहिलेको हाम्रो निष्कर्ष।
सिद्ध्यायो।
त्यसरी अब यदि युमालाई त्यतिखेर राम्रोसँग पुज्नु सकेको भए, त्यसरी आँखी नगरेको भए चाहिँ त्यतिखेरै हाम्रो सबै कर्म संस्कारहरू, हाम्रो भाषा लिपि, हाम्रो राजकाज बस्थ्यो भन्ने कुरा होइन त गुरु?
हो नि। तर अब त्यसो भएपछि अब सबै हरण भएर गयो नि त।
ए, भनेपछि अहिलेको हाम्रो किराँत याक्थुङ समाजमा एकाथरीले यही चाहिँ खरबले र जयजितेको कथा अथवा यही मुन्धुमलाई शिरोपर्ण गरेर चाहिँ एक थरीले पञ्चौली गर्दै पञ्चौली हुँदै भोग बलि चाहिँ प्रथालाई मानिराखेको छ। र हामी एक थरीले यो चाहिँ गलत कर्म भएको, त्यतिखेर हामी सरापमा पऱ्यौँ, हामीलाई चाहिँ नराम्रो खाजोङ भिराइयो, हामीलाई नराम्रो खाजोङ दिनुभयो युमा रिसाएर, युमा चिचिङमा गरेर भन्ने मान्यता भएको कारणले गर्दाखेरि यो कुरा हाम्रो आदरणीय गुरु तिलध्वाज मावाेहाङज्यूबाट चाहिँ प्रष्ट भएको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अनि यो विषयमा गुरु जस्तो अब त्यतिखेर त्यो खलबले र जयजितेले चाहिँ युमालाई चिने पनि उहाँको श्रीमतीको नाम के भन्नुभयो?
थिगिङहाङमा
थेगिङहाङमा उहाँको श्रीमतीले चाहिँ नचिनेको हो होइन?
नचिनेको
अनि अब अहिले के अनुमान गर्न सकिन्छ, जस्तो मुन्धुममा वाचन गरिरहँदाखेरि त्यसरी भयो भनेर मात्रै वाचन गरिन्छ कि अब थेगिङहाङमाको विषयमा पनि केही बोलेको छ मुन्धुमले?
त्यसमा अब कुहिमसामाले नाहेममा गर्यो तिन दिन नाहेममा युक्तङ्ग अया कन्थासिङ के यो सेमेङ काँसी देम्बे बेयाङ्ग यो रुमसिङ त्यहाँ नुहाइ धुवाइ गर्यो। त्यहाँदेखि शुद्ध भएर डुल्दै हिँड्दाखेरि महागुरुको जिउमा फेरि थानसिङमा गऱ्यो भन्ने हाम्रो साम्चिक मुन्धुममा छ।
तलबाट त्यहाँबाट चाहिँ फेरि तल गएर अनि फेरि शुद्ध भएर
नुहाइधुवाइ गरेर शुद्ध भएर पछि अब धेरै वर्ष धेरै पछि बगाएर आएर पछिबाट फेरि महागुरु आउनु भएर
त्यो आँखी डाईलाई बगाएर महागुरुको
महागुरुको जिउमा फेरि बग्यो। त्यहाँदेखि अब त्यसरी म यस्तो यस्तो हुँ, अब त्यस्तो हुँ भनेर फेरि भनेको कुराहरू लिखितमा छ।
ए भनेपछि अब महागुरु नै युमाको रूपमा आउनुभयो।
महागुरु नै युमाको रूपमा आउनुभएको।
हुन्छ गुरु, यहाँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई छोटो समय दिएर हाम्रो थोरै छोटो सानो जिज्ञासालाई भए पनि यहाँले चाहिँ मेटाइदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। नोगेन।
नमस्ते।